र आज हामी फ्यामिली म सामडोप अनि आपा आमा दार्जिलिङको महाकाल मन्दिर जाँदैछौँ। र विशेष गरी यसको महत्त्व के छ भने यो एकदमै पुरानो धार्मिक स्थल हो र दार्जिलिङको एकदमै पवित्र स्थान भनेर देश विदेशतिरबाट पनि यहाँ आउने गर्छ। सो आज टाइम मिलेर, हुन त आज कालो कार्तिकको अन्तिम दिन भन्छ, तर अस्ति नै हामी आउनेवाला थियौँ, पानीले गर्दाखेरि चाहिँ आज आएको। अनि सामडोपको पनि छुट्टी छ। र सामडोप के भन्नुहुन्छ? गल्यो, थाक्यो?
कुन मन्दिर त होइन होला, यो त सिँढी सिँढी खालि होला।
मन्दिर त सिँढी सिँढी त हुन्छ नि। आमा आप्पाहरू चाहिँ यहाँ आउनुहुँदैछ। र म चाहिँ लगभग 2 वर्ष भएको थियो यस ठाउँमा नआएको। ओ भाइ कताबाट? अहिले भेट्छु, अहिले बदमास खालि होइन है ल।
शिव भगवान्ले रहेछ नि मूर्ति।
हँ?
शिव भगवान्ले नक्सा हेर्नु भएको।
कलर हुँदैन नि। र यहाँ चाहिँ कोटेसनहरू एकदम मजाले लेखेको रहेछ। प्रार्थना शब्दले होइन हृदयले गर्नुपर्छ। महाकाल बाबा उनीहरूको पनि प्रार्थना सुन्छन् जो बोल्न सक्दैनन्।
भुइँ पनि हेर्दैन।
मजाले लेखिदिनु भएको रहेछ। अनि यहाँ पनि इङ्ग्लिसबाट पनि लेखिदिएको रहेछ। The end of knowledge is love, the end of education is character. मजाले धर्म हाम्रो बेग्लै बेग्लै दामी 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 लेखिदिएको रहेछ। र निकै समय बाद आइ भएछ यहाँ दार्जिलिङको एकदमै पवित्र स्थल महाकाल मन्दिर।
मुख पखालेर ल।
अनि यहाँ चाहिँ हामीले यहीँ हो, पहिला त माथिल्लोपट्टि थियो त होइन र।
यहीँ बनाएको माथिल्लोमा पनि छ रहेछ।
अनि जुत्ता राख्ने चाहिँ यहाँ छ। अनि अब हामी चाहिँ जुत्ता खोलेर यहाँमाथि हात कडे धोएर जानुपर्छ। साम्रो पर्ख न। र जुत्ता अब हामी यहाँ राख्ने। ओहो भाइको त लाग्ने रहेछ त। जुत्ता राखेर चाहिँ अब हामी लागेको। धोयौ? हँ? के धोयौ? हँ?
लुकोले धोएँ।
बाडुले पो लाग्दैछ तिमीलाई त अन्त।
ह्याङ्की खै, म त ह्याङ्कीले
हँ?
ब्याग उहाँ छोडिराख्दैछ मेरो।
पुस्छु।
हम्बे कसको ब्याग किन छोड्नु भएको?
मेरो हात मुख धुन आएको।
ए अन्त यहाँ मोचाहरू त उयो हुने रहेछ, चोलो पनि हुने रहेछ त। उहाँ तल, उहाँ तल, उहाँ तल आउनु न। लु अब हामी यहाँबाट धोएर चाहिँ जानुपर्ने। सामडोप, सामडोप, ओ सामडोप, सामडोप। ओके।
जुत्ता नलाउनु भन्दैछ, जुत्ता नलाउनु भन्दैछ।
हँ? जुत्ता नलाउनु? ए अँ हो रहेछ, खाली खुट्टै जानु भनेको छ है। भेट्यो। र फिलहाल चाहिँ हामी सबैभन्दा फर्स्ट पूजा गर्ने स्थानमा आइपुग्यौँ, सबैभन्दा टपमा। अनि यहाँदेखि चाहिँ सुरु हुन्छ पूजा गर्नु।
यहाँ आउन, यता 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 आउँदा।
र यहाँ फर्स्ट गरेर चाहिँ यहाँदेखि उँधो गर्दै गर्दै जानुपर्ने हुन्छ।
हुन्छ।
त्यहाँ उयो हेर है, त्यो दुबो झर्छ छैन नि ल, यो दुमो यो चाहिँ मेन हो नि त दुबो होइन।
दुबो हौ त्यसो लगाउँदा मेमे।
खै भयो?
खै त यता
खै त नचाट्नु न ल,
हँ?
पैसा लाउँदैन त्यहाँ।
खुद्रा पैसाहरू छ? ल ओके।
लु पहिला मम्मी पक्रिन्छु नि।
ए लु म चाहिँ गएँ ब्रदर ल। आऊ नानु आऊ, राम्रो आऊ न। हौ ए पक्रिरह, म चाहिँ एक्लै गरेर गएँ है। अम्बो आज भिड चाहिँ हेब्बी भिड रहेछ। यहाँ चाहिँ अलिकति खुल्ला रहेछ।
यसलाई त्यो छोर्सेनमा हाम्रो पनि थियो है।
अहिले लगाउनु लगाइ होइन, तर त्यो त अहिले लु यता आइहाल।
र फिलहाल भने हामी फर्स्टको टपको मन्दिरमा दर्शन गरेर फर्किँदैछौँ। र तपाईँहरू पनि देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण मेरा भ्युवर्सहरूलाई यो दर्शन गराइरहेको छु। मजाले दर्शन गर्नुहोला। घुमाऊ लु भयो भयो भयो
फुल त छोड्यो नि, तुऱ्यो नि माथि पुरा।
फुल।
कम्ती।
लु अब उयो ढोक्यो भने भइगयो त।
ठुङ्गा मात्रै भए पनि निकाल न।
र फिलहाल चाहिँ हामीले प्राय प्राय गरिसक्यौँ दर्शन। अनि अब भने चाहिँ यहाँ लास्ट छ। अनि यहाँ चाहिँ एकदमै
होइन नि।
पवित्र सबैभन्दा ठुलो भन्छ, तर अन्तिम दर्शन गरिन्छ यहाँ चाहिँ, तर सबैभन्दा ठुलो नै भन्छ। यहाँ चाहिँ नेचुरल टाइपले एउटा क्याब ओडार बनिएको छ, एकदमै अचम्म लाग्दो। यहाँ ओडारबाट चाहिँ हामी छिर्यौँ भने कहाँ खरसाङ साइड अथवा गिद्धे पहाड कता साइड निस्किन्छ भन्ने चाहिँ एउटा भनाइ थियो।
मन्दिरमा निस्किन्छ नि।
मन्दिरमा खरसाङमा है, खरसाङ साइड है, खरसाङ साइडमै
मन्दिरमै खरसाङको मन्दिरमा निस्किन्छ, खरसाङको मन्दिरमा।
त्यही त खरसाङ साइडै निस्किन्छ भन्ने एउटा भनाइ छ। हुनु चाहिँ अब पहिला
होइन, यो त मैले अस्ति नै हेर्दैछु भनेको त।
ट्राई गरेको पोसेको भन्नु हुँदै थियो, सुनेको पोसेको भनेको चाहिँ हामीले सुनेका थियौँ। तर यो चाहिँ कस्तो प्रकारको छ भन्दाखेरि यस्तो टाइपको क्याब छ, ओडाल छ होइन। यो ओडाल चाहिँ अब एकदमै पवित्र, सबैभन्दा ठुलो नै भनिन्छ, तर यसलाई अन्तिममा दर्शन गर्ने गर्दछ। तर सबैभन्दा पवित्र चाहिँ यही ठाउँलाई भन्ने गर्दछ। र केप चाहिँ यो प्रकारको छ र म तपाईँहरूलाई दर्शन गराउनेछु। यहाँ अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ नि।
हजुर, अप्ठ्यारो हुन्छ।
साम्रो कम। यहाँ चाहिँ यस्तो प्रकारको केभ छ। अनि यहाँबाट गयो भने चाहिँ खरसाङको गिद्धे पहाड भन्ने ठाउँको एउटा मन्दिर नै छ भनिन्छ। तर यहाँबाट चाहिँ अब कहाँ पुग्छ पुग्छ होइन। पहिला चाहिँ गएको भन्ने सुनेका थियौँ, भनाइ छ एउटा। अनि यहाँभित्रबाट चाहिँ अचम्मै लाग्दो केभ छ नि त ओडार। यहाँबाट चाहिँ जान्छ। अब यहाँबाट कहाँ हो भित्र, यो चाहिँ एकदम अन्धकार छ। म तपाईँहरूलाई देखाउन चाहिनँ किनभने यो धर्मस्थलको एउटा उल्लङ्घन पनि हो, त्यही भएर। र यहाँ चाहिँ विशेष गरी दर्शन गरिसकेर चाहिँ हामी पछि नै सर्नुपर्ने, पछि पछि सर्दै यसरी आउनुपर्छ। र यहाँ चाहिँ एकदमै अचम्म लाग्दो पवित्र स्थान, सत्ययुगको भनौँ। त्यहाँ चढाउ, त्यहाँ चढाउ, त्यहाँ चढाउ, दुई हातले मजाले ल त। र यहाँबाट देखिने विशेष गरी यहाँ दार्जिलिङको एकदमै पुरानो चर्च पनि हो, साउथ फिल्ड कलेजको माथितिर नै पर्छ यो ठाउँ चाहिँ धर्मस्थल। लु सन्डो फेरि अन्त के गर्नु अन्त, यस्तो छ हेर्नु न, यी यसरी कुद्छ अघि अघि, अलि त ठोकिनु पनि पऱ्यो नि त। अन्त छैन मेरोमा त, ए मेरोमा चाहिँ पैसा के भयो? आ त्यहाँ झुन्डिनु हुँदैन ओ ब्रदर, त्यहाँ झुन्डिनु हुँदैन। भयो भयो, यति गरिसकेपछि भयो। र दर्शन भइसकेर चाहिँ हामी यो मान्छेलाई अलिक भोक लाग्यो अरे। अनि के खाएको तिमीले नानी? सेलरोटी र चाय। अनि हामीले पनि सेलरोटी र चिया खाँदैछौँ। अलिक चिसो भएको चाहिँ चाम्रो चाम्रो रहेछ नि, राम्रो रहेछ। यो खाइसकेर चाहिँ हामी निस्किनुपर्छ होइन नि। र फिलहाल चाहिँ हामी निस्किएको दर्शन गरिसकेर। अनि सामडुपले पनि यहाँ भ्लग गर्ने अरे। भ्लग गरेको नानी कि फोटो हो सामडु? औ। र सामडुपले पनि यसरी भ्लग गर्दै हिँड्दैछ। र मन्दिर परिसरदेखि बाहिर निस्कियो भने चाहिँ एकदमै न्यानो न्यानो हुन्छ। र यहाँ चाहिँ एकदमै धुप्पीको रुखहरूले गर्दा एकदमै चिसो भएको अवस्था, अनि घाम पनि एकदमै मजाले न्यानो लागिरहेको छ फिलहाल भने चाहिँ। लु सामडुप, लु आऊ, भएन नि, भयो। अब त गरम गरम हुन थाल्यो नि ब्रदर।
अन्त कसले गोटेको छ?
हँ?
कसले गोटेको?
चेन खोला ज्याकेट खोल्दै जानुपर्छ। अब हामी बाहिर निस्किएपछि चाहिँ गरम यसरी भइरहेको छ।
अब चाहिँ
मन्दिर परिसरमा एकदमै चिसो भयो। भयो सामडुप आऊ।
मान्छे हिँड्दैछ।
अहिले जुत्ता ठोकिएर तल पुग्दाखेरि चाहिँ तिम्रो भ्लग हुन्छ ल।
चाहिँ बसिरहेको हुन्छ।
अब भ्लगर है, हेभी भ्लग गरिदिँदैछ यो मान्छेले पनि आज चाहिँ। सामडुपलाई पनि निकै भ्लगको सोख छ उहाँलाई पनि, विशेष गरी ड्रइङ अनि स्केच गर्नु र भ्लगिङ गर्नु पनि निकै नै सोखिन छ ऊ चाहिँ। लड्दैन नि अब। र अब चाहिँ मन्दिरको दर्शन पनि सक्यो फिलहाल अहिले भने। सम्डुप लो पैसा दियो सम्डुप यहाँ ल भयो।